बराल, इटहरीका गण्यमान्य व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित सम्पूर्ण आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अभिवादन, नमस्ते, दर्शन गर्न चाहन्छु। वास्तवमै लेखनाथ गौतमको बारेमा उहाँ हुँदा भन्दा पनि नहुँदाखेरिको उहाँको महत्त्व, उहाँको आवश्यकता अझ बढी खड्किरहेको मैले महसुस गरेको छु। लामो समय जस्तो लाग्दैन मलाई, 35-40 वर्षको समय अत्यन्तै छोटो गरी बितेको छ। धेरै कुराहरू सिक्नुपर्ने थियो मैले, तर पनि म यहाँ जहाँ उभिरहेको छु, म जो उभिरहेको छु, मेरा बाबा म आमाहरूले अथवा मेरो माइतीबाट कलिलै भनौँ 16 वर्षको उमेरमा एउटा काँचो माटो लेखनाथ गौतमको हातमा सुम्पिनु भएको थियो। त्यो काँचो माटोलाई लेखनाथ गौतमले समाजको निमित्त, परिवारको निमित्त एउटा आदर्श बनेर कसरी अगाडि बढ्नुपर्छ भन्ने जुन प्रेरणा दिएर आज यो ठाउँमा उभ्याउनु भएको छ, म उहाँलाई नमन गर्न चाहन्छु। एकपटक मात्रै नमन गरेर पनि पूर्ण हुँदैन जस्तो लाग्छ। उहाँबाट अघि नै उहाँको पुस्तकमाथि समीक्षा गर्दा अथवा उहाँका सम्बन्धमा आफ्ना विचारहरू राख्नुहुने व्यक्तित्वहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। मैले पनि त्यसमा केही कुराहरू जोड्नु पर्ला जस्तो त मलाई लाग्दैन, तर पनि सामान्य सूक्ष्मतम कुराहरू जुन उहाँका अत्यन्तै आदर्शका विषयहरू थिए, उहाँको समाज कस्तो बन्नुपर्छ भन्ने एउटा सपना देख्नुपर्छ भन्ने भनाइ थियो, जुन भनाइ अहिले प्रधानमन्त्रीले पनि बेला बेलामा व्यक्त गर्नुपर्ने भएको छ। सपना देख्ने सबभन्दा पहिले मेरो समाज कस्तो हुने, मेरो परिवार कस्तो हुने भन्ने सवालमा हामीले त्यो लक्ष्य राख्नुपर्छ। त्यो लक्ष्यलाई पुरा गर्नको निमित्त अरूबाट अपेक्षा भन्दा पनि उसले गरिदिनुपर्छ अथवा फलानाले गर्नुपर्छ भन्ने अपेक्षा होइन, मैले मेरो ठाउँबाट इमान्दारिताका साथ होसपूर्वक त्यस बारेमा अत्यन्तै विचार गरेर निर्णय गर्ने अनि त्यहाँ लागिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने। कार्यान्वयनमा कसैले पनि औँला ठड्याउनु नपरोस्, मैले के बोलिरहेको छु त्यो बोली र मेरो व्यवहारमा सामञ्जस्यता छ कि छैन, जस्ताको तस्तै छ कि छैन, अनि मैले जे बोलिरहेको छु त्यो मेरो बोलीमा मेरो भावना अनुसार मेरो परिवार छ कि छैन। कम्युनिस्ट आचरण अथवा साम्यवादी उद्देश्य हामीले लिएका छौँ, समाजवाद प्राप्तिको निमित्त हामी लागिरहेका छौँ भने समाजवाद प्राप्तिको निमित्त हाम्रो जीवनशैली के हुने, त्यसमा मेरो योगदान के हुने भन्ने बारेमा उहाँ अत्यन्तै खरो टिप्पणीहरू गर्नुहुन्थ्यो। कहिलेकाहीँ हामीले अलिकति राम्रो कपडाहरू लगायौँ अथवा अलिकति मात्रै पनि गहना कहिलेकाहीँ लगाउन खोजिन्थ्यो, त्यसमा उहाँले हामीलाई बन्देज लगाउनुहुन्थ्यो, यो सुहाउँदैन। सजी सजाव भनेको भित्रको तपाईँको ज्ञान हो। जब तपाईँलाई समाजले नै सम्मान गर्छ भने गहना कपडा तपाईँ प्रदर्शन नगर्नुहोस् भनेर सधैँभरि भन्नुहुन्थ्यो। मलाई सधैँ उहाँले तपाईँ नै भन्नुहुन्थ्यो। सुरु सुरुमा त त्यसमा कुनै अप्ठ्यारो छैन भन्नुहुन्थ्यो। अनि हरेक कुरामा त्यो सम्मान गर्नुपर्छ, तपाईँले जसरी मलाई सम्मान गर्नुहुन्छ मैले पनि तपाईँलाई त्यसै गरी सम्मान गर्नुपर्छ भन्ने उहाँको एउटा भनाइ थियो। र मलाई लाग्छ हाम्रो समाजमा पुरुष र महिलाहरूको बिचमा धेरै कुराहरूमा विभेद छ, दिनुपर्छ। कसैको चिज चलाउनु पर्ने छ भने सम्बन्धित व्यक्तिसँग अनुमति लिनुपर्छ। आफ्नो कारणले अरूलाई डिस्टर्ब हुनु हुँदैन। म कुनै कार्यक्रममा जाँदैछु भने त्यो कार्यक्रम कति बजे सुरु हुने हो, त्यति बजे ठ्याक्क इन्दुजी तपाईँ पुग्नुहोस्, जबकि तपाईँलाई अरू साथीहरूले पर्खिनु नपरोस्। यदि तपाईँलाई पर्खिनु पर्यो भने अरू साथीहरूको समय बर्बाद हुन्छ। तपाईँ अरूलाई डिस्टर्ब गर्ने बाटामा तपाईँ नहिँड्नुहोस्। बारम्बार समयको ख्याल गर्न मलाई लगाउनुहुन्थ्यो। यदि म कतै प्रमुख अतिथि भएर जाँदैछु भने आधी घन्टा अगाडि जानुहोस्, तपाईँ त्यहाँको अरू साथीहरूसँग भेट्नुहोस् अनि उहाँहरूसँग छलफल गर्नुहोस्, त्यहाँका समस्याहरू के छन् बुझ्नुहोस्, ती समस्यामा तपाईँ आफ्नो विश्लेषण गर्नुहोस्, तपाईँको आन्दोलनमा, कम्युनिस्ट विचार सिद्धान्तमा, तपाईँका आदर्शमा, तपाईँका नीति र कार्यक्रमहरूमा ती विषयहरू कसरी समेटिएका छन् त्यसबारेमा साथीहरूलाई प्रश्न पार्नुहोस्। यसरी राजनीतिक यात्रामा समयको पाबन्दी र अनुशासनको निमित्त सधैँ मार्गदर्शक बन्नुभयो। त्यति मात्रै होइन, कम्युनिस्ट भनेपछि अघि नै पनि पूर्ववक्ता व्यक्तित्वले भन्नुभयो कि अत्यन्तै जटिल र डरलाग्दो परिस्थिति थियो। कम्युनिस्ट भनेपछि सबैजना डराइन्थ्यो, आत्तिइन्थ्यो। म पनि सुरुमा उहाँ कम्युनिस्ट भन्ने कुरा मलाई थाहा थिएन। मैले बिहा गरेर आएपछि अलिक समयपछि, एक महिना, डेढ महिना, 2 महिनापछि होला, उहाँको एउटा दराज सधैँ बन्द हुन्थ्यो। एक दिन मैले त्यो दराज खोलेर हेरेँ, त्यहाँ किताबहरू कम्युनिस्ट पार्टीका दस्तावेजहरू, लेनिनका, मार्क्सका, अनि त्यसपछि अरू घोषणापत्रहरू, आन्तरिक घोषणापत्रहरूका किताबहरू, कम्युनिस्ट पार्टीका धेरै दस्तावेजहरू त्यहाँ देखेँ। देखिसकेपछि मलाई डर लाग्यो। त्यति बेला म रुएँ, म त कम्युनिस्टसँग पो परेछु, बर्बाद भएछु भनेर। म रुएको त उहाँले देख्नु भएन। भरे बेलुका उहाँ पसलबाट आएर खाना खान बसिसक्दा पनि म मुड अफ थिएँ। त्यसपछि बेलुका मैले भने, तपाईँ त कम्युनिस्ट हुनुहुँदो रहेछ भनेर। उहाँ यस्तो गरी हाँस्नु, हा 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 गरेर मलाई पुरै उल्ल्याएर हाँस्नुभयो। अनि त्यसपछि उहाँले फेरि मलाई मेरो मुड अफ देखेर अनि भन्नुभयो, अहिले तपाईँ चित्त नदुखाउनुहोस्, तपाईँ आफै कम्युनिस्ट हो, म कम्युनिस्ट भनेर तपाईँ डराउनुहुन्छ, तपाईँ कम्युनिस्ट हो भन्नुभयो। म आफै छक्क परेँ, अनि म कसरी कम्युनिस्ट भनिसकेपछि उहाँले श्रमको बारेमा बताउनु भयो। श्रम गर्ने को, तपाईँ के के काम गर्नुहुन्छ घरमा, तपाईँको कामको मूल्याङ्कन छ कि छैन, तपाईँ यति काम गरेर पैसा लिन पाउनुहुन्छ पाउनुहुन्न, यो सबै कसको हातमा छ, मेरो हातमा छ भन्नु। त्यसो भएदेखि तपाईँ को त? म पनि कम्युनिस्ट। अनि तपाईँ मलाई चाहिँ श्रम गर्नेलाई यता कम्युनिस्ट भन्नुहुन्छ, अनि तपाईँ फेरि आफू पनि कम्युनिस्ट भन्नुहुन्छ, कसरी तपाईँ कम्युनिस्ट भनेपछि उहाँले त्यो वर्ग विश्लेषण गर्नुभयो। हाम्रो समाजमा कस्ता खालका वर्ग छन्, शोषणको स्वरूप कस्तो हुन्छ, शोषित वर्गको चेतना स्तर कहाँ छ, शोषित भएको अनुभूति किन गर्दैनन् उनीहरू भन्ने बारेमा उहाँले मलाई करिब करिब 4 महिना 6 महिना जति वर्गका बारेमा क्लास दिनुभयो। क्लासै भनौँ, 1 घन्टा आधी घन्टा, कहिले 10 मिनट 15 मिनट, कहिले काम गर्दै गरेको बेला, त्यसो गरेर एक खालको त्यो झसङ्ग म के हो त भनेर त्यो कम्युनिस्ट पार्टीप्रतिको जागरुकताको सिर्जना गराउनु भयो। त्यसपछि एक दिन धनकुटाबाट बासु शाक्य र चन्द्रपुरी आउनुभएको थियो हरगडामा, हाम्रो घर हरगडामा थियो। अनि त्यहाँ आउँदाखेरि उहाँहरू बस्दा मलाई डर लाग्यो, होइन कम्युनिस्ट होला भन्ने त्यो अनुभूति त गरेँ, तर मैले सोधेको जवाफ दिनु भएन। अनि अर्को दिन उहाँले जवाफ दिनुभयो। यसरी उहाँहरू गइसकेपछि फेरि बताउनुहुन्थ्यो, फेरि बताउनुहुन्थ्यो, गर्दै गर्दै उहाँले मलाई यो यात्रामा, कम्युनिस्ट पार्टी अथवा समाजवादको यात्रामा अघि बढ्ने प्रेरणा दिँदै यहाँ हिँड्नको निमित्त हरेक विषयमा हरेक पाइला पाइलामा साथ दिनुभएको मेरो निमित्त त यति नै हो, तर उहाँले पार्टीको निमित्त गरेका योगदानहरू अघि व्यक्तित्वहरूले पनि बताउनुभयो, यस पुस्तकमा पनि उल्लेख गरिएको छ। लेखनाथ कमरेड इटहरीमा मात्रै नभएर कम्युनिस्ट पार्टीका वरिष्ठ नेताहरूको पनि ठुल्दाजु नै हुनुहुन्थ्यो। मदन भण्डारी धेरै जति बेला बस्नुहुन्थ्यो त्यहाँ हाम्रो घरमा, त्यति बेला उहाँले मदन कमरेडले पनि लेखनाथ दाई नै भन्नुहुन्थ्यो, तर लेखनाथ दाईले चाहिँ मदन कमरेड भन्नुहुन्थ्यो। अशोक राई बस्नुहुन्थ्यो।
उहाँले चाहिँ कमरेड नै भन्नुहुन्थ्यो लेखनाथ दाईले। इटहरीमा धेरै नेताहरू माधव नेपाल आएर बस्नुभयो, माधव नेपालले चाहिँ कमरेड नै भन्नुहुन्थ्यो। जीवराज तासेली पनि बस्नुभएको थियो, उहाँले पनि कमरेड नै भन्नुहुन्थ्यो। यसरी सायदै कोही नेता हुनुहुन्छ होला जो इटहरीमा आएर घरमा बसेर लेखनाथ गौतमसँग परामर्श छलफल नगरेको नेताहरू कम्ती नै हुनुहुन्छ जस्तो मलाई लाग्छ। र अत्यन्तै लेखनाथ कमरेडले स्थानीय नेताहरू अत्यन्तै प्रशंसा, साह्रै नेताहरू सबैप्रतिको सद्भाव थियो, तर सद्भावको र सम्मानको दृष्टिभित्र पनि गुरु कमरेडलाई चाहिँ एक खालको अर्कै खालको उहाँको बुझाइ थियो। यसो हुँदाखेरि लेखनाथ कमरेडका यो संस्मरण लेख्नको निमित्त पनि उहाँ बितिसकेपछि गुरु कमरेडले एकपल्ट कुरा गर्नुभएको थियो, दाइको त अब अदेख भन्छ नि, भूमिगत शैलीबाट धेरै सहयोग गर्नुभएको लेखनाथ कमरेडले, तर आफू अगाडि आउन चाहनु भएन। मदन कमरेडसँग पनि एकपल्ट लेखनाथ कमरेडले, मदन कमरेडले भन्नुभयो कि लेखनाथ बिरामी।